एकछिन यो भिडियो हेर्नुहोस् त,
राष्ट्रियताको विरुद्ध, राष्ट्रको अस्तित्वको विरुद्ध, राष्ट्रको सार्वभौम सत्ताका विरुद्ध कोही चम्किँदै हिँड्छ भने कुनै ब्याङ्कका डिफल्टर हुन् कि जोसुकै हुन्, कसैलाई पनि जनताले सहन सक्दैन। लडेर बनाएको देश हो यो, लडेर बचाएको देश हो यो। साग र साइकल सस्तो पाइन्छ अरे। यस देशको हावामा सास फेरेर, यस देशको पानी खाएर, यस देशको पानी नसामा बगाएर, यस देशको अन्न खाएर यस देशमा जन्मिएको हुँ भन्ने एउटा मान्छे आमाप्रतिको यत्रो कसरी बोल्न सक्छ कि यो देश अर्कालाई जिम्मा लगाइदिउँ? यो क्याम्पेन कसरी लिएर हिँड्न सक्छ? सरकार कानमा तेल हालेर कसरी बसिरहेको छ? जब यत्रो कुरा हुन सक्छ भने अरू कुरा किन हुन सक्दैन? मामुली कुरा भइगयो नि।
अनि अब यो भिडियो हेर्नुहोस् त।
म सरकारलाई भन्न चाहन्छु, दुर्गा प्रसाईलाई तुरुन्त छोड्नुहोस्, बोल्नै नपाइने पनि हुन्छ।
मान्छे उही, व्यवहार उही, तर बोली फरक। नेकपा एमालेका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सरकारले पक्राउ गरेर मानव अधिकार नै उल्लङ्घन गरेको भन्दै तत्काल रिहा गर्न सरकारसँग माग गरेका छन्। प्रसाईलाई बोले बापत र भिडियो सार्वजनिक गरे बापत पक्राउ गरिएको भन्दै उक्त गिरफ्तारी स्वीकार्य नहुने ओलीले जिकिर गरेका हुन्।
मानवाधिकार आयोगले भनिसकेको छ, बोले बापत नै थुन्नु मानवाधिकारको उल्लङ्घन हो। सरकारलाई मानवाधिकारको उल्लङ्घन गर्ने अधिकार छैन भनेर मानवाधिकार आयोगले भनिसक्यो। सरकार बुझ्नुपर्छ, सरकारले पछाडि हट। त्यसो भएर बोल्न नदिनका लागि बोले बापत आक्रोशित उत्तेजित भएर मान्छे गिरफ्तार गर्नु हुँदैन।
प्रसाई र ओलीको सम्बन्ध यसअघिसम्म पानी बाराबारको अवस्था थियो। एमाले प्रवेश गरेसँगै ओलीको निकट रहेर काम गरेका प्रसाईले राज संस्था पुनर्स्थापनाको अभियान सुरु गरेसँगै पटक पटक जेल समेत पुगेका थिए। पछिल्लो समय प्रसाईलाई अराजक भनेर अदालतले छोड्ने आदेश दिए पनि विरोध गर्ने गरेका ओली पछिल्लो समय किन प्रसाईको पक्षमा उभिए भन्ने चर्चा परिचर्चा सुरु भएको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।